विशेष अतिथिज्यू, सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू, एक हातमा कलम र अर्को हातमा तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, गलामा विजयको हार अनि निधारमा विजयको टीका पहिरन आतुर मेरा प्रतिस्पर्धी साथीहरू तथा सम्पूर्ण साथीहरू, भविष्य निर्माण माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् म कुसुमको न्यानो अभिवादन। साना किसान बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको यस वक्तृत्व कलामा मैले पनि आफ्ना विचारहरू प्रकट गर्न पाउँदा आफूले आफूलाई ज्यादै गौरवशाली ठानेकी छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ सहकारी मार्फत गरिबी निवारण। कृपया ध्यानपूर्वक सुनिदिनुहोला। आदरणीय श्रोताहरू, सहकारी शब्द सहकार्यबाट बनेको हुन्छ, जसको अर्थ एक आपसमा मिलेर एकले अर्काको हितका निम्ति कार्य गर्दै सामूहिक परिणाम प्राप्त गर्नुलाई सहकार्य भनिन्छ। अर्थात् सबै व्यक्तिले आपसी सहयोग, सद्भाव र समझदारीमा व्यवसाय सञ्चालन गर्ने उद्देश्यले स्थापित सङ्गठनलाई सहकारी संस्था भनिन्छ। सामान्यतः आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले ठूला व्यावसायिक सङ्गठनहरूको शोषणबाट मुक्त हुनका लागि सानो सानो पुँजीको सङ्कलन गरेर सहकारी संस्थाको स्थापना गर्दछन्। सहकारी दिगो विकासको आधार हो। सहकारी गरिबी निवारणको प्रमुख माध्यम हो। गरिबी भन्नाले मानिसको आम्दानीले आफ्ना दैनिक आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास पुरा गर्न नसक्ने अवस्थालाई जनाउँछ। वास्तविक अर्थमा गरिबी शब्दले अभावलाई जनाउँछ। त्यसैले गरिबी निवारणमा सहकारी आवश्यक हुन्छ। सहकारीले आफ्ना सदस्य लगानीकर्ताहरूलाई कम मूल्यमा उचित समय र स्थानमा वस्तु खरिद तथा बिक्री गर्ने गर्दछ, जसले गर्दा सामाजिक सहकार्यको वातावरण स्थापित हुन्छ। सहकारीले गरेको मुनाफाबाट प्रत्येक सदस्यले आफ्नो हिस्सा पाउने हुँदा उनीहरूको आर्थिक अवस्था सुध्रिन जान्छ। सहकारीको प्रमुख उद्देश्य नै एकका लागि सबै र सबैका लागि एकको भावना सिर्जना गर्नु हो। यसमा प्रत्येक व्यक्तिले स्वैच्छिक सदस्यता लिन इच्छा लागेको रकम लगानी गर्न सक्दछन् भने चाहेको बेला बाहिरिन पनि सक्दछन्। नेपालमा प्रजातन्त्र स्थापना भएको धेरै पछि विक्रमसम्म 2016 सालमा सहकारी ऐन बनाइयो। त्यसपछि सहकारी संस्थाको स्थापनाको ढोका खुल्यो। तर नेपालमा सहकारीले आशा अनुकूल प्रगति गर्न सकेन। प्रजातन्त्रको पूर्ण स्थापनापछि विक्रमसम्म 2074 सालमा सहकारी ऐन तयार पारियो। त्यसपछि सहकारी संस्थाको स्थापना, सहकारीको विकास र विस्तार सुरु भयो। सहकारी दिगो विकासको आधार हो। वर्तमान सन्दर्भमा सेवाभावका उद्देश्यले विभिन्न सहकारीहरू स्थापित हुँदै आइरहेका छन्, जस्तै बचत तथा ऋण सहकारी संस्था, बहुउद्देशीय सहकारी संस्था, कृषि पशुपालन सहकारी संस्था र विविध सहकारी संस्थाहरू स्थापित छन्। ढुङ्गो खोज्दा देउता भेटियो भने चाहिँ सहकारीले आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई बिना झन्झट ऋण प्रदान गरेर साहु महाजन तथा अन्य वित्तीय संस्थाहरूको चर्को ब्याजबाट मुक्त गरिदिएको छ। यसले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेर रोजगारी सिर्जना गरेको छ। साथै नेपाली कृषकहरूको समस्या समाधानका निम्ति तथा साना कृषकहरूको हितका लागि आवश्यक उन्नत बिउ बिजन, कीटनाशक औषधि, आवश्यक औजारहरू कम मूल्यमा नै उपलब्ध गराएर कृषि उत्पादनलाई महत्त्व दिएको छ। सहकारीले शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो आदिमा लगानी गरी सामाजिक उत्तरदायित्व वहन गर्ने गर्दछ। त्यसैले त सहकारीलाई कल्याणकारी संस्था भनेर चिनिन्छ। सहकारीका विभिन्न सिद्धान्तहरू पनि रहेका छन्, जस्तै स्वैच्छिक तथा खुल्ला सदस्यता, सदस्यहरूको आर्थिक सहभागिता, स्वतन्त्रता र स्वायत्तता, शिक्षा तालिम र सूचना, सदस्यहरूलाई प्रजातान्त्रिक नियन्त्रण जस्ता सिद्धान्तमा आधारित रही सहकारीले आफ्ना कार्यहरू गर्दै आइरहेको छ। गरिब भएर जन्मनु उसको दोष होइन, तर गरिब भएर मर्नु उसको दोष हुन्छ भन्ने बिल गेट्सको भनाइले पनि मानिसलाई कर्मशील बनाएको छ। संसारमा जन्मेका कोही पनि मानिस जन्मदै गरिब हुँदैनन्। आफू जन्मिएको घर परिवार तथा समाजको वातावरण।